महासङ्घको ब्यानरमै अधिकार र कर्तव्य दुइटै कुरा गरेको छ। हामीलाई थाहा छ कर्तव्य गरिरहँदा कहिलेकाहीँ अधिकार माग्नुपर्ने रहेछ र हामी यहाँहरूलाई थाहा छ असोज 5 र असोज 12 गते नेपाल शिक्षक महासंघ र तमाम यो अस्थायी प्रकृतिको शिक्षकहरूसँग सम्झौता भएको हो। हामीले लगभग लगभग एक वर्षभन्दा झन्डै एक वर्षभन्दा बढी समय हामी यो कार्यान्वयन हुन्छ भन्ने आशावादी थियौँ र यो कार्यान्वयन हुन सकेन। त्यो कारणले अहिले यो हाम्रो माग भनेको शिक्षकको मात्र नभइकन समग्र शिक्षा प्रणाली नै सुधार हो। त्यो विद्यार्थीको हितमा होस्, शिक्षकको हितमा होस्, कर्मचारीको हितमा होस्, अभिभावकको हितमा होस्, त्यसको लागि आन्दोलन आयोजना गरिएको हो। र यहाँहरूलाई थाहा छ, यहाँहरूलाई हरेक मिडियाकर्मीहरूले साथीहरूलाई पनि थाहा छ। यसलाई यहाँहरू अलिकति अर्को ढङ्गले के बुझिदिनुहुन्छ, शिक्षकहरू थाहै हुनलाई आन्दोलन गरेको, तलब बढाउनलाई आन्दोलन गरेको, त्यो होइन। हाम्रो समग्र अहिले यहाँहरूलाई थाहा छ, म यो गणतन्त्रको देशको नागरिक हो, तर 2028 सालमा आएको पञ्चायती ऐन जो शिक्षा ऐन हो, यसबाट सुशासित हुनु परेको छ, त्यो चाहिँ बेठिक हो। देशमा त्यत्रो ठुलो परिवर्तन भयो, शिक्षा के अरे देशमा चाहिँ राजतन्त्र अन्त भएर गणतन्त्रको स्थापना भयो, तर आज हामी यो शिक्षा ऐन चाहिँ 2028 को पञ्चायती शिक्षा ऐन छ, त्यसलाई सुधारेर तमाम शिक्षा क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो गर्ने, होइन, हाम्रो आफ्नो अधिकार सँगसँगै कर्तव्य गरिरहँदा चाहिँ अधिकारको माग्न हामी बाध्य भएका छौँ। र यो शिक्षक महासंघ भनेको तमाम अस्थायी, स्थायी, राहत, विद्यालय कर्मचारी सबैको माग मुद्दा बोकेर आज सबै प्रकृतिका, यहाँलाई थाहा छ देशमा 17 किसिमका शिक्षक छ, जबकि विश्वमा एक किसिमको शिक्षक हुन्छ, अरू देशमा एक किसिमको शिक्षक छ, तर नेपालमा 17 किसिमको शिक्षकहरू सिर्जना गर्ने त्यो राज्यको के हो त विडम्बना हो। यो राज्यले गरेको चाहिँ शिक्षाप्रतिको चाहिँ उदासीनता हो। यो कारण चाहिँ यो देशमा यहाँहरूलाई थाहा छ, यो अब इसिडीको कर्मचारीहरू जो कि उहाँहरूको 12-15 हजार 16 हजारमा काम गरिरहनु भएको छ, एउटा ज्यालादारी कर्मचारीको यो आइएलओको श्रम ऐन अनुसार पनि लगभग लगभग उहाँहरूको तलब प्रक्रिया के अरे तलब चाहिँ यो अनुसारले नेपाल सरकारले दिन सकिरहेको छैन। र यहाँलाई म यो नेल्सन दक्षिण अफ्रिकी नेता नेल्सन मेन्डेलाले भन्नुभएको छ, यदि देशलाई ध्वस्त पार्नु छ भने कुनै क्षेप्यास्त्र कुनै अस्त्र शस्त्र चाहिँदैन, शिक्षा क्षेत्र ध्वस्त पार्दैपछि स्वतः त्यो ध्वस्त हुन्छ। र नेपाल सरकार अहिले सरकारको रवैया हेर्दाखेरि उहाँले शिक्षा सुधार होइन, शिक्षा क्षेत्र ध्वस्त बनाएर यो देश नै ध्वस्त गरिराखेको अवस्थामा अग्रसरता देखिन्छ। यसको लागि पनि यो नेपाल शिक्षकको ब्यानरमा हामी चाहिँ यो देशको नागरिक हौँ, यो देशको सचेत नागरिकको हिसाबले, एउटा बौद्धिक नागरिकको हिसाबले यो देशको शिक्षा सुधार्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। त्यो कारण पनि आज हामी महासङ्घको ब्यानरमा यो राज्यलाई खबरदारी गर्न आएको हौँ। यहाँहरूलाई थाहा छ ठुल्ठुला नेताहरूको ठुल्ठुला बोर्डिङ स्कुल छ, प्राइभेट स्कुलहरू छ, सरकारी विद्यालयप्रति उदासीन हुनुहुन्छ। जो शिक्षा मन्त्री बन्नुहुन्छ, अहिलेको शिक्षा मन्त्रीको त म भन्न सक्दिनँ, त्योभन्दा अगाडिको शिक्षा मन्त्रीको ठुल्ठुलो काठमाडौँमा बोर्डिङ छ भन्ने सुनिन्छ। उहाँहरू सरकारी, उहाँको छोराछोरी पनि सरकारी विद्यालय, म सरकारी विद्यालयमा काम गर्ने शिक्षक, मेरो सबै छोराछोरी म सरकारी विद्यालयमा पढाउँछु। र तर यो जनप्रतिनिधिको छोराछोरी छ कि छैन त्यो चाहिँ यहाँहरूले खबरदारी गरिदिनु पर्ने हो। र हजुरले भनेको कुरामा सत्यता छ, सबै कुरा त 100% ग्यारेन्टी त भन्न सक्दिनँ, तर सत्यता के छ भने यो ठुला तहका नेतृत्वहरूको चाहिँ सरकारी विद्यालयप्रतिको जो उदासीनता छ, सरकारी विद्यालय सुधारभन्दा पनि राज्यको शिक्षा क्षेत्र नै ध्वस्त पार्ने र निजीकरण विद्यालय चाहिँ पृष्ठपोषण गर्ने, नाफा कमाउने, त्यहाँबाट कमिसन खाने, चुनाव लड्ने जुन खालको प्रकृति छ, त्यो कारणले नै सरकारी विद्यालय धराशायी छ। हाम्रो चिन्ता त्यहाँ पनि छ, हाम्रो चिन्ता त्यहाँ पनि छ। त्यस कारणले पनि हामीले हाम्रो माग मुद्दा मात्र होइन, समग्र शिक्षा ऐन जारी भइसकेपछि त्यो माथात संविधानको अन्तर्गत शिक्षा ऐन छ, शिक्षा ऐनले समग्र शैक्षिक प्रणालीलाई एउटा सेटमा ल्याउँछ र नयाँ ढङ्गले यो मस्यौदाहरू हामीले अध्ययन गरेका छौँ, पटक पटक छलफल भएको छ। म आफै पनि शिक्षा मन्त्रालयमा एउटा मस्यौदा तयार हुँदाखेरि त्यहाँ छलफलमा सहभागी भएको एउटा पात्र हो। तर आज कतै न कतै तोडमोड गरेर त्यो मस्यौदाले तोडमोड गरेर अब विभिन्न प्रपञ्च गरेर चाहिँ छोटो बाटोमा अध्यादेशबाट चाहिँ ल्याउने सुनिएको थियो, त्यो पनि शिक्षा ऐनमा उहाँहरूको ध्यान छैन, शिक्षा सुधारमा यहाँहरूको ध्यान छैन, कमिसन कहाँ पाइन्छ, कमिसन तन्त्रमा उहाँहरूको ध्यान छ। जब देशको शिक्षा सुध्रिँदैन तब समग्र देशको शिक्षा प्रणाली राम्रो हुँदैन। यहाँहरूले भनेको कुरामा कतै न कतै हो।
सरकारी विद्यालयप्रति शिक्षक होइन, अभिभावक होइन, विद्यार्थी होइन, कतै न कतै यो देशको शासकहरूले चाहिँ सरकारी विद्यालयले कतै न कतै धराशय बनाउने अग्रसरता देखिन्छ। त्यसको लागि पनि हाम्रो खबरदारी हो। हाम्रो तथ्याङ्कले यहाँले भनेको कुरा तपाईँले अलिक सत्य तथ्य, म सत्य तथ्य बोल्ने मान्छे नै हो। हाम्रो तथ्याङ्कमा 100% सबै शिक्षकको बच्चा पढ्छ भन्ने कुरा त ग्यारेन्टी म भन्न सक्दिनँ। तर अहिले जो स्थानीय तह बन्यो, स्थानीय तहले नै विभिन्न हाम्रो सङ्गठन मतलब हाम्रो राहत शिक्षकले पनि म एउटा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आबद्ध एकीकृत अखिल नेपाल शिक्षक सङ्घको केन्द्रीय समिति सदस्य पनि हो र हाम्रो सङ्गठनले केन्द्रीय समितिले नै अब सरकारी विद्यालयमा हामी जुन जुन पदमा जिम्मेवार छौँ, हाम्रा जनप्रतिनिधिको बच्चा होस्, बालबालिका होस्, चाहे चाहिँ हामी यो सङ्गठनमा आबद्ध भएको हामी जति सदस्य सङ्ख्या छौँ सबैले केन्द्रीय समितिले चाहिँ निर्णय नै गरेर चाहिँ सरकारी विद्यालयमा पढाउनुपर्छ। त्यो निर्णयको लागि हामी पनि कतै न कतै चाहिँ यसको चाहिँ मतलब सर्कुलेसन, यसको मतलब अनुगमन। अब म आफै पनि मैले भने अब मेरो बालबालिका सबै सरकारी विद्यालयमा पढ्छन् र मैले हाम्रो म एउटा त्योभन्दा अगाडि म गोर्खाको जिल्ला समितिमा सचिव पनि थिएँ। त्यहाँ पनि मेरै हस्ताक्षरमा चाहिँ सबै मतलब बालबालिकालाई सरकारी विद्यालयमा पढाउनुपर्छ। तर शिक्षकको चाहिँ बालबालिका चाहिँ सरकारी विद्यालयमा ल्याउने, तर जनप्रतिनिधि जो यहाँ मेयर हुनुहुन्छ अथवा उहाँ कुनै वडाध्यक्ष हुनुहुन्छ, उहाँ प्रदेश सांसद हुनुहुन्छ वा सङ्घीय सांसद हुनुहुन्छ, उहाँको बालबालिका चाहिँ मैले सरकारी विद्यालयमा पढेको देखिनँ। त्यही विभेद हो। त्यो विभेदको लागि पनि हाम्रो खबरदारी हो र यो पढाउनुपर्छ। सरकारी विद्यालय र शिक्षा क्षेत्र बनाउने हो भने सबै खालको बालबालिकालाई सरकारी विद्यालयमै पढाउनुपर्छ। यहाँलाई थाहा छ विदेशका राम्रा विद्यालयहरूमा सरकारी विद्यालयमा भर्ना नहुँदा चाहिँ बल्ल प्राइभेट निजी विद्यालयमा लाने हो। तर हाम्रो के छ, देशमै दुई किसिमको शिक्षा प्रणाली छ, त्यो आफैमा व्यथितिपूर्ण छ। यो हुनु हुँदैन। यो देशको सबै नागरिकले एकै खालको शिक्षा पढ्न, एकै खालको शिक्षामा चाहिँ सहभागिता गराउनुपर्छ र एकै खालको शिक्षा बनाउनुपर्छ, एकै खालको शिक्षा नीतिमा बाँधिनुपर्छ। यहाँलाई थाहा छ बुढा नीलकण्ठको शिक्षा नीति एउटा छ, होइन, सेन्ट जेभियरको शिक्षा नीति एउटा छ, उहाँको परीक्षा प्रणाली अर्को छ, सरकारी विद्यालयको परीक्षा प्रणाली अर्को छ। भनेपछि यो देशमा त दुई किसिमको मतलब शैक्षिक जनशक्ति उत्पादन हुनुभयो, त्यो पनि कतै न कतै यो राज्यको दोष हो। राज्यले एक किसिमको शिक्षा नीति ल्याउनुपर्छ, सरकारी विद्यालय सुधार्नुपर्छ। राज्यको सबभन्दा बढी लगानी सरकारी विद्यालयमा छ, तर उत्पादन तपाईँले भनेको कतै न कतै उत्पादनमा समस्या छ। यसमा सबै खालका मान्छे जिम्मेवार छन् होला, केही न केही हिस्सा चाहिँ शिक्षक पनि हो, अभिभावक, विद्यार्थी, जनप्रतिनिधि, होइन, समग्र देशको यहाँहरूको पनि दायित्व हो। कहिलेकाहीँ उठान गर्नुपर्छ। ठुल्ठुला नेताहरूको, मन्त्रीको, सांसदको छोराछोरी किन चाहिँ सरकारी विद्यालयमा पढ्दैनन्, यी कुराहरू यहाँले नै उठाइदिनु भयो, हाम्रो खबरदारी पनि हो। मुख्य गरी अहिले अब आउँदो गरेको आउँदो चैत्र 7 गतेबाट नेपालमा मानिने पहिला एसएलसी हुन्थ्यो, अहिले एसई हुन्छ। तमाम देशैभरिका विद्यार्थी भाइ बहिनीहरूलाई अब हामी त्यसको यसको बोझ, यसको ओझ हामीलाई थाहा छ। यसैलाई मध्यनजर गरेर हामीले आइतबार पनि आन्दोलन गर्न सक्थ्यौँ। आज शनिबार छौँ। मैले आफै पनि भने हिजो बेलुकी 8 बजेसम्म म कक्षा कोठामा भएको शिक्षक हो। आज बिहान उठेर आफ्नो माग मुद्दाको लागि चाहिँ यहाँ सडकमा छौँ र तमाम भाइ बहिनीहरूलाई सरकारी विद्यालयमा यो भनेको कस्तो हो भने यहाँलाई अब अलिकति मैले गाउँले भाषा प्रयोग गरेँ, यो लोकल कुखुरा जसरी हुर्किन्छ सरकारी विद्यालय लोकल कुखुरा हो, यो निजी विद्यालय भनेको बोइलर कुखुरा हो। यसको दाना खुवाएर चाहिँ छिटो हुर्काएको मात्रै हो, तर जनशक्ति, बौद्धिकता, ज्ञानको हिसाबले अहिले पनि सरकारी विद्यालयहरू अब्बल छन्। यहाँ चितवनमा हेर्नुहोस्, नारायणी नमुना विद्यालय, ए मैले पढाउने विद्यालय अहिले सिन्धुलीको विद्यालय पनि लगभग गत वर्ष यत्रो बिग्रिँदा पनि 96% नतिजा दिएको विद्यालय हो। पूर्ण इङ्ग्लिस मिडियममा पढाइ हुन्छ, त्यहाँ अभिभावकको लगानी छ, निगरानी छ। त्यो कारणले यो समग्र मैले अहिले आउँदो गरेको चैत्र 7 गतेबाट र अन्तिम यो शैक्षिक सत्रको अन्तिममा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका भाइ बहिनीहरूलाई सबैलाई यो हामी चाहिँ भाइ बहिनीहरूको लागि पनि माग मुद्दाको लागि भोलि भविष्यमा यी भाइ बहिनीहरू पढेर शिक्षक बनिसकेपछि यो सडकमा आन्दोलन गर्नु नपरोस् भन्ने हेतुको हिसाबले पनि आज यो तमाम चाहिँ यो आन्दोलनले चाहिँ एउटा रूपरेखा दिन्छ। यदि कुनै कारण यो सरकारले सुनेनन्, माग पुरा गरेन भने यो एउटा कास्टिङ मात्रै हो। आगामी दिनमा यो आन्दोलन भोलि जनआन्दोलनको रूपमा सुरु हुन्छ। यहाँ शिक्षक मात्र होइनन्, विद्यार्थी लामाबाद हुन्छ यो आन्दोलनमा। यो आन्दोलनमा अभिभावक आउनुहुन्छ। यो आन्दोलनमा चाहिँ तमाम देशका नागरिकहरू शिक्षा सुधारको लागि पनि आउनुहुन्छ र त्यसको आउनको लागि पनि म हार्दिक अपिल गर्दछु।